नेपाली कांग्रेस आज यति बेला गम्भीर अनभुल्लमा छ। जेनजी आन्दोलनपछि कांग्रेस शोकमा अल्मलिएको, दिशा बिर्सिएको गजेडी जस्तै देखिन थालेको छ। निर्णयविहीन, प्रतिबिम्बविहीन। देशको पुरानो प्रजातान्त्रिक शक्ति बीपी कोइरालाको विचार र विरासत बोकेको पार्टी आज नेतृत्वको सङ्कट मात्रै होइन, नीतिगत रिक्ततामा पनि नेपाली कांग्रेस फँसेको छ। कहिले पुनरुत्थानवादी एजेन्डा बोकेर हिँड्ने कांग्रेसको अवस्था स्वयं उसकै पहिचानमाथि प्रश्न खडा गर्ने खालको छ। नयाँ पुस्ताका भावनासँग एकाकार बनेर चन्द्र भण्डारी, सुनिल शर्माहरू नेपाली कांग्रेसलाई जीवन्त दिन चाहन्छन्। अहिलेको जेनजी पुस्तासँग सुनिल शर्मा एकाकार छन्, चन्द्र भण्डारी पनि नजिक छन्। तर अझै देउवा, गगन र विश्वप्रकाशहरू जेनजीसँग तर्सिरहेका छन्। गगन र विश्वप्रकाशहरू जेनजीसँग तर्सिएका मात्रै होइनन्, तर्किरहेका पनि छन्। गगनको च्याखे दाउलाई भने अब नेपाली कांग्रेसका कार्यकर्ताले चिन्न थालेका छन्। आम निर्वाचन नजिक आइसकेको छ। कांग्रेस पनि आन्तरिक झगडामा मस्त छ। गगन थापाहरू भने यति बेला च्याखे दाउ हेरेर बसिरहेका छन्। एक थरी संसद पुनर्स्थापना हुन्छ कि भन्ने आशमा छन्। गगन र विश्वप्रकाश चुनावमा जाने जस्तो गर्दै संसद पुनर्स्थापनाको पर्खाइमा छन्। गगन र विश्वप्रकाशको दोहोरो चालले कांग्रेस विसर्जनवादमा उन्मुख बन्दै गइरहेको छ। कांग्रेसमा अबको सभापति शेखर कोइराला हुनुपर्छ भन्ने आवाज बलियो छ। शेरबहादुर देउवा अब सम्पूर्ण रूपमा विश्रामको तहमा पुगिसकेका छन्। युवा पंक्तिहरू नै शेखरलाई गगनले सघाउनुपर्छ भन्ने मान्यता राख्छन्। लाभको पदमा नपुगेका र स्वस्थ छवि बनाएका शेखरका लागि नेपाली कांग्रेसको सभापति बन्यो भने यो महत्त्वपूर्ण बेला हुन सक्छ। गगनको दोहोरो चाल र देउवाको उत्तरार्ध नै शेखर कोइरालाका लागि अनिवार्य अवसर पनि हो। जेनजी आन्दोलन उत्कर्षमा पुगेको बेला सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले 11औं महाधिवेशन सफलतापूर्वक सम्पन्न गरिसक्दा त्यसैको सत्ता साझेदार नेपाली कांग्रेस पनि आफैले बनाएको कार्यतालिका अनुसार अगाडि बढ्न असफल देखिएको छ। यो असफलता केवल व्यवस्थापकीय कमजोरी मात्रै होइन, पार्टीभित्रको गहिरो राजनीतिक दुविधाको संकेत पनि हो। महाधिवेशनको अन्यलबारे संकेत कांग्रेस महामन्त्री गगन थापाले मक्सिर 24 गते नै दिएका थिए। उनले कार्यतालिका आए पनि महाधिवेशन नहुने अवस्था भयो भने विशेष महाधिवेशनको प्रस्ताव पुनः सक्रिय हुने बताएका थिए। अहिले त्यही चेतावनी यथार्थतिर उन्मुख देखिन्छ। केन्द्रीय समितिको सर्वसम्मत निर्णय अनुसार महाधिवेशन उद्घाटन हुन अब 3 साता मात्रै बाँकी छ। तर पुस 26 मा महाधिवेशन नहुने अवस्था बने पुस 28 मा महाधिवेशन गर्ने चेतावनी विशेष महाधिवेशन पक्षधरले दिँदै आएका छन्। मक्सिर 15 मा सार्वजनिक गरिएको महाधिवेशन कार्यतालिका अनुसार मक्सिर 24 भित्रै सबै जिल्लामा नयाँ क्रियाशील सदस्यता फारम पठाइसक्नु पर्ने थियो। तर देशभर पठाइएका 6 लाख फारम मध्ये 4 लाखमा सिरियल नम्बर नराखिँदा विवाद सर्किँदै गइरहेको छ। पछि व्यवस्थापन समितिले पुनः सिरियल नम्बर सहित फारम पठाउने निर्णय गर्यो। यसरी केन्द्रकै ढिलासुस्तीले तल्लो तहको कार्यतालिका तहस नहस भएको छ। कार्यतालिका अनुसार पुस 11 भित्र सबै जिल्लाले नयाँ सदस्यता केन्द्रमा पठाइसक्नु पर्नेछ। तर वास्तविकता के छ भने कतिपय वडामा अहिलेसम्म फारम नै वितरण हुन सकेको छैन। सुदूरपश्चिम कांग्रेसका एक पदाधिकारी स्पष्ट भन्छन्, केन्द्रबाटै ढिलो भएपछि तलबाट समयमै काम सकिने सम्भावना छैन। उनका अनुसार जिल्ला स्तरमै सदस्यता टुङ्ग्याउन कम्तीमा 15 दिन आवश्यक छ। यसले पुस 26 मा महाधिवेशन नहुने अवस्था निश्चित बनिसकेको छ। यही बिन्दुमा विशेष महाधिवेशन पक्षधरहरू स्वयं अन्यलमा छन्। नियमित महाधिवेशनको कार्यतालिका सार्वजनिक भए लगत्तै उनीहरू जिल्ला जिल्लामा फैलिएकाले काठमाडौँ केन्द्रित गहिरो छलफल भने हुन सकिरहेको छैन। त्यसैले उनीहरू पुस 15 सम्म पर्खिने मनस्थितिमा देखिन्छन्। हस्ताक्षर अभियानको अगुवाई गरेका नेता गुरुराज घिमिरे कार्यतालिका कार्यान्वयन नहुनु दुर्भाग्यपूर्ण भएको बताउँछन्। अव्यवहारिक लागे पनि सहमतिका आधारमा लागू होला भन्ने विश्वास तोड्नु र विशेष महाधिवेशन टार्ने नियत देखिनु गलत भएको उनको भनाइ छ। ढिलासुस्ती नै महाधिवेशन रोक्ने योजनाको हिस्सा भएको भन्दै गुरुराजले सचेत रहँदै उचित क्षणमा विशेष महाधिवेशनको अभियान सुरु हुने चेतावनी समेत दिएका छन्। संस्थापन पक्ष भने उल्टो मनदिशामा देखिन्छ।
चुनावअघि महाधिवेशन नचाहने उनीहरू कार्यतालिका पारित हुँदा हारेको अनुभवमा थिए, तर अहिले महाधिवेशन अनिश्चित बन्दै जाँदा उनीहरू जितको अनुभूति गरिरहेका छन्। संस्थापन पक्षका नेताहरू व्यङ्ग्य गर्छन्। अहिले धेरै नेता क्रियाशील सदस्यतामा होइन, उम्मेदवारी सिफारिसमा व्यस्त छन्। यथार्थ के हो भने काङ्ग्रेसमा 54% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनको माग गर्दै प्रस्ताव दर्ता गराइसकेका छन्। विधानअनुसार 40% भन्दा बढीको माग भए 90 दिनभित्र विशेष महाधिवेशन गर्नै पर्छ, जसको म्याद भने पुस 28मा सकिँदैछ। प्रस्ताव फिर्ता नभएकाले झन झन पेचिलो बनेको छ। काङ्ग्रेसमा अब महाधिवेशन हुन्छ कि विशेष महाधिवेशनको फाइल खुल्छ, यही अन्यल नै आजको काङ्ग्रेसको सबैभन्दा ठुलो परिचय बनिरहेको छ। बुलन्द संसारका लागि दिवस भण्डारीको रिपोर्ट, काठमाडौँ।